पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैजनालाई जय मसीह। प्रभुका प्रियजनहरू हो, आज यो प्रभुको सेवामा आबद्ध प्रभुका जनहरूलाई म आज हामी सबैजना एउटै आत्मामा, एउटै विश्वासमा र एउटै शरीरमा मिलेर परमेश्वरको पवित्र वचन सुन्न, उहाँको काम गर्न र त्यस वचनलाई जीवनमा उतार्नको लागि हामी यहाँ उपस्थित छौँ भनेर म जानकारी गराउन चाहन्छु। पहिलो कुरा के छ भन्दाखेरि आजको वचनमा एउटा आधारित, जुन वचन हामी सुन्छौँ त्यो वचनमा आधारित जीवन हामीले जिउनुपर्छ। सन्त पावलले पहिलो तिमोथीको किताबमा भन्नुभयो कि 3 अध्यायको 16 र 17 पदमा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक हुन्छ, ताकि परमेश्वरको जन चाहिँ हरेक सुकर्ममा पूर्ण रूपमा चाहिँ ऊ सुसज्जित भई सिद्ध भएको होस् भनेर सन्त पावलले यो सन्देश चाहिँ दिनुभएको छ। म अर्थोडक्स चर्चले सधैँ परम्परा, होली ट्रेडिसनल र पवित्र धर्मशास्त्र, होली स्पिरिचुअललाई एउटै आत्माको प्रकाशको रूपमा लिन्छ भनेर यहाँहरूलाई ज्ञात गराउन चाहन्छु। अर्थोडक्स चर्चले परमेश्वरको पवित्र वचन र पवित्र परम्परा, स्वर्गीय परम्पराहरूलाई सँगै लिएर जान्छ, यसलाई एउटै रूपमा लिन्छ। हामी पवित्र वचन मात्र बोल्ने, परमेश्वरको वचन मात्र अध्ययन गर्ने, प्रार्थना मात्र गर्ने अनि हामी कसैलाई सुसमाचार मात्र सुनाउने मानिसहरू होइनौँ। हामी प्रार्थना र आराधना र व्यवहारलाई जीवनशैलीमा उतार्ने सम्मको जिम्मेवारी बोकेर अगाडि बढेका चर्चहरू हौँ। अनि हामीले यो हाम्रो जिम्मेवारीलाई बुझ्नुपर्छ।